अनि बिस्तारै पिकअप लिँदैछ व्यवसाय, बिस्तारै बिस्तारै माथि आफ्नो उसमा चढिरहेछ। स्पेसल त कटिया हाउस भन्ने बित्तिकै कटियाकै लागि भइ नै हाल्यो। गाडीबाट झर्दा बित्तिकै कटिया हाउस आएको छु है म तपाईँलाई भेट्न भन्दै आइरहनु भएको छ। जब म यही पेसा अँगालेर म यो पेसामा हिँड्छु भन्दाका दिनमा चाहिँ मैले पनि सङ्घर्ष धेरै गर्नु पऱ्यो। त्यो पारिश्रमिकमै कुरो नमिलेर छोड्नु परेको छ धेरै जसो चिजहरू।
उम्,
अब त्यो 8-10 लाख हामीलाई यति भन्दा त दिन खोज्दैन, 8-10 लाख चाहिँ कसरी बनाइरहेको होलान् साथीहरू। यही व्यवसाय पनि मैले मात्रै एक्लै आँट्दाखेरि म सक्दैन थिएँ। जस्तो भाइहरू होटल म्यानेजमेन्ट नै पढेर आउनुभयो, त्यस कारण आँट्दा मलाई सजिलो जुन भएको छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा। हजुरको शुभ नाम?
मेरो नाम राजकुमार श्रेष्ठ।
हजुर, तपाईँले यहाँ काम गर्न थाल्नुभएको कति भयो?
मैले यहाँ काम गर्न थालेको 3 महिना जति भयो।
3 महिना जति। विशेष गरी यो अहिले तपाईँले जुन पकाइराख्नु भएको छ नि, यो पकाउने स्टाइल भाँडोहरूलाई के भनेर भनिन्छ?
यो कटिया भनिन्छ। यो जुन माटोको भाँडोमा खसीको मासु पकाइन्छ यसलाई भनिन्छ कटिया। यो चाहिँ हामीले रौतहटको डिस ल्याएको हो यहाँ रौतहट।
कहाँबाट भन्नुभयो? रौतहटबाट। यो यसरी पकाइने रहेछ भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो?
मैले चाहिँ यहीँ आएर सिकेको हो। यहाँको दाइहरूले चाहिँ उहाँ गएर ट्रेनिङ गरेर सिकेर आउनु भएको रहेछ।
ए, यहाँ।
त्यही भएर म चाहिँ यहाँको दाइहरूले मलाई चाहिँ सिकाउनु भएको हो।
हजुर, यो कसरी पकाइन्छ थोरै हामीलाई विस्तृतमा भनिदिनुहोस् न, किनभने कराईमा पकाउँदा त अब फायर हुन्छ तलबाट होइन, तेल हालेर त्यही प्रोसेस हुन्छ। यो भाँडो पनि हेर्दा अलि अलग्गै खालको देखिन्छ, कसरी हुन्छ यसमा चाहिँ?
यो चाहिँ तपाईँको माटोको भाँडोमा चाहिँ तपाईँको सुरुमा पकाउँदाखेरि सुकेको खोर्सानी, मरिचको घेरा, जिराको धुलो, सरी जिराको घेरा, प्याज, लसुन र त्यसमा शुद्ध तोरीको तेल राखेर उयो के भन्छ बेसार, नुन, त्यसमाथि खसीको मासु राखेर माथिबाट यसै गरी।
यसमा यो नर्मली तेल हालेर त्यो झैँया पार्ने त्यस्तो चाहिँ गर्नु पर्दैन?
त्यस्तो पर्दैन म्याम।
ए, त्यही सोध्न खोजेको मैले खासमा।
हजुर, शुद्ध तोरीको तेल हाल्ने हो।
हजुर, के पहिले मोल्नुहुन्छ सबै सरसामानहरू हालेर मोलेर?
नाइ नाइ, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो मलिँदैन।
कसरी त यो कसैले पकाउन चाहेको खण्डमा अलिकति भनिदिनुहोस् न, टिप्सहरू दिनुहोस् न।
यसमा यसै गरी हो। अब पहिला तल मरमसला राखेर
ए, तल मात्र मरमसला राखिन्छ, माथिबाट मासु हालिदिन्छ अनि छोपिन्छ।
हजुर माथि, हजुर हजुर,
ओके, भनेपछि यो आगो चाहिँ कसरी तलबाट ब्लो भइरहेको छ, पाक्छ मजाले। यो कति मिनट लाग्छ पाक्न?
तलबाट हिट गर्ने हो कि यहीँ माथि नै कोइला राख्ने हो। यसमाथि नै अब यो माटोको भाँडो राखेर यसलाई यसरी हम्केर नै चलाउँदै पकाउने हो। यो पाक्नको लागि म्याक्सिमम् 45-50 मिनट लाग्छ।
कतिको गाह्रो लाग्छ यहाँलाई पर्सनली यो काममा चाहिँ?
खासै गाह्रो त छैन, ठिकै हो।
भए पनि नर्मली ग्यासको सिस्टम होइन, अब अहिले त सजिलो मान्छेहरू सबैजनाले नै सजिलो खोज्नुहुन्छ, त्यो हिसाबले चाहिँ।
खासै त्यस्तो गाह्रो छैन। ग्यासको अब युज गरिन्न, कोइलाबाट हो, अब हम्केरै पकाउने हो। त्यही भएर खासै गाह्रो त लाग्दैन।
के डिफ्रेन्ट टेस्टमा के डिफ्रेन्स छ नर्मली पकाउने र यसरी पकाउनेमा चाहिँ?
यो चाहिँ माटोको भाँडोमा पकाएर यसको छुट्टै टेस्ट हुन्छ।
ए, पकाउँदा पकाउँदै फुट्ने हुँदैन, किनभने माटोको भाँडो त फुट्ने पनि त होला नि चान्सेसहरू।
यो फुट्छ म्याडम, किनकि अब बढी हिट गऱ्यो भनेदेखि फुट्छ म्याडम।
त्यस्तो भएको खण्डमा चाहिँ के गर्नुहुन्छ यहाँ
त्यस्तो भएको खण्डमा तुरुन्तै चेन्ज गरिहाल्ने, अर्को नयाँ भाँडोमा चाहिँ अब तुरुन्तै चेन्ज गरिहाल्ने। अब बढी बढी हिट गर्नु भएन, अब ठिक्क स्लोमा गऱ्यो भनेदेखि खासै पर्किँदैन, तर दिनमा एउटा दुइटा पक्ने सम्भावना हुन्छ, तर धेरै हिट गर्नु भएन।
कस्टमर? हजुर, ग्राहकहरू जति पनि यहाँ आउनुहुन्छ नि, विशेष गरी यो फुड आइटमलाई लिएर चाहिँ कस्तो खालको के भन्नुहुन्छ?
हजुर म्याडम, धेरै आउँछ। म अब कहाँ कहाँदेखि अब फोन गरेर अर्डरमा, अब हामीले इन्टरनेटमा अब नम्बर सम्बर सबै छोडिसकेका छौँ। त्यही भएर फोन गरेर अब कहाँ हो, कुन हो, कुन ठाउँमा हो भनेर अब फोन गरेर बुझेर नि आउनुहुन्छ। कोहीलाई अर्डर गऱ्यो भनेदेखि उहाँहरूले अब आउने बित्तिकै अर्डर छिटो पनि जाने हुन्छ कि, किनकि अब आएर कस्टमर बस्यो भने चाहिँ अब पाक्नलाई टाइम लाग्छ। त्यही भएर अब अलि पकाएर हजुर फोन गरेर अर्डर गर्नुभयो भने छिटै पनि पकाउन सकिन्छ, रेडी गरेर राख्न सकिन्छ।
पकाएर पहिल्यै राखिराख्नु। हजुर, विशेष गरी यसकै लागि भनेर मात्र हुन्छ नि, अरू आइटम त छँदै नै छ, तर पनि यसकै लागि यसमा चाहिँ यो क्याफेमा यो रेस्टुरेन्टमा चाहिँ यो स्पेसल छ भनेर आउने चाहिँ कति हुनुहुन्छ?
धेरै नै मान्छेहरू आउँछ, ग्राहकहरू।
ग्राहकहरू बाहिर बाहिर पनि बढाउनुहुन्छ?
हजुर आउनुहुन्छ, फोन गरेर आउनुहुन्छ, किनकि इन्टरनेटमा नम्बर छोडिसकेको छ, त्यही भएर नि आउनुहुन्छ।
फोन गरेर।
कस्ट चाहिँ कसरी लिनुहुन्छ? किनभने अरूभन्दा अलिक मेहनतै गर्नुपर्ने छ होइन यसमा चाहिँ।
हजुर,
कस्ट चाहिँ कसरी छ?
कस्ट भन्नाले
कस्ट भन्नाले कसरी पैसाहरू चाहिँ कसरी लिनुहुन्छ?
ए पैसा चाहिँ यसको एक भाँडोको 700 हो।
ए, एउटा भाँडोको 700 गरेर लिनुहुन्छ।
हजुर, यो
यसमा के के हाल्छ थोरै एक्सप्लेन गरेर भनिदिनुहोस् न।
बेसार हो, साल्ट नुन भयो, कटिया मसला, यो तेल।
कटिया मसला भनेको छुट्टै हुन्छ?
हजुर, छुट्टै हुन्छ। यो कटिया मसला भनेको छुट्टै हुन्छ।
यो चाहिँ के के मिक्स हो?
यो कटिया मसला भनेको चाहिँ बाहिर छुट्टै हुन्छ। यो चाहिँ कार्डाममको धुलो हो, मरिचको धुलो हो, यो तेलको भाँडो, यो चाहिँ यसमा एक भाँडो हाल्ने हो तेल, ओइल, शुद्ध तोरीको तेल।
ए ए ए ए यति सुरुमा हालेपछि माथिबाट मासु राखिदिएपछि छोपिदिने, पाक्छ त्यसपछि है।
हजुर, छोपिदिने। हजुर, बाफले पाक्छ।
कति भयो अहिले यो राख्नुभएको चाहिँ कति टाइम भयो यो चाहिँ?
यो त 10 मिनट जति भयो होला म्याडम, 10-12 मिनट भयो।
10 मिनट जति। स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
नमस्कार।
के छ व्यस्तता अहिले हजुरको?
व्यस्तता अहिले अब यही एउटा रेस्टुरेन्टको काममा पनि व्यस्तै छु। अनि अहिले भर्खरै भाग्य आफ्नो भन्ने सिरियल पुनः प्रसारण गर्ने भनेर त्यसको पनि सुटिङ चलिरहेको छ।
हजुर, कलाकारितामा त हामीले हजुरको अनुहार देखिरहेका नै थियौँ, अब व्यवसायतिर पनि लाग्नुभएको रहेछ है। फर्स्ट अफ अल त शुभकामना दिन्छु। र कहिलेदेखि यो व्यवसाय सुरुवात गर्नुभयो?
व्यवसाय रेस्टुरेन्ट त मेरो पहिल्यैदेखि नै थियो, तर यो मेन अहिले कटिया हाउस भनेर खोलेको चाहिँ माघ 4 गतेबाट खोलेँ। त्यहाँबाट यता अब नयाँ वर्ष आउनु लाग्यो, 3 महिना पुग्न लाग्यो भनौँ न।
हजुर, व्यवसायमा कसरी रुचि आयो? कलाकारिता गर्ने मान्छे, त्यो एउटा माहौल, क्यामेरा फेस गरिरहेको होइन, अभिनय गरिरहेको, त्यो एउटा हुन्छ नि छुट्टै एउटा माहौल हुन्छ कलाकारितामा, रमाइलो। यता काम गरौँ, अलिकति लगनशील पनि हौँ भनेर चाहिँ कसरी विचार आयो?
होइन, यो अब फिल्म लाइनमा मात्रै गर्दाखेरि बिचबिचमा अब बेला बेलामा खाली बढी भइयो, काम कम भयो, खाली बढी भइयो। खाली बढी हुँदाखेरि काममा त काम छँदैछ, खाली समयलाई पनि सदुपयोग गरौँ, एउटा केही काम त आखिरी नगरी हुँदैन भनेर अनि म यो व्यवसायमा पनि लागेँ।
हजुर, कटिया हाउस, कटियाको मिनिङ चाहिँ के हो?
यो कटिया भने त खास माटोको भाँडोको नाम हो। यो तराईमा कटरिया भन्ने गाउँ अहिले त गाउँपालिका नै बनायो, नगरपालिका बनाइसक्यो, त्यो ठाउँको नामै बनायो।
हजुर।
पहिला त खास त्यो भाँडाको नाम भनेर हामीले चाहिँ जब यो कटिया सम्बन्धी बुझ्न गयौँ त्यति बेला चाहिँ त्यो भाँडाको नाम भनेर थाहा पायौँ।
हजुर, ओके। भनेपछि भाँडो सँगसँगै यो कटिया हाउसमा चाहिँ कटियासँगै रिलेटेड कुरा पनि छ।
हजुर,
खसीको मासु चाहिँ तपाईँहरूले माटोको भाँडोमा पकाउनुहुन्छ है। यो आइडिया चाहिँ यहाँले कलाकारिता गर्दा गर्दै कति देखेर थाहा पाउनु भएको कि के हो?
यो होइन, उही तराईतिर गएको बेलामा कटिया खाउँ भनेर खाइएको थियो, खाँदा मिठो लाग्यो। त्यहाँपछि हाम्रो दुईजना भाइहरू, हरि भाइ र नवीन भाइ भर्खरै होटल म्यानेजमेन्ट सिधाएर आएर बस्नु भएको थियो। नयाँ केही गरौँ, नयाँ तरिकाले चलाउँ भन्ने ऊ आउँदाखेरि अनि भाइहरू गएर सिकेर आउनुभयो र मिलेर चलाउँ भनेर अनि सुरु गरे हो।
हजुर, व्यवसाय कस्तो हुँदैछ त अहिले 3 महिनाको यो अन्तरालमा?
अनि बिस्तारै पिकअप लिँदैछ व्यवसाय, बिस्तारै बिस्तारै माथि आफ्नो उसमा चढिरहेछ।
विशेष गरी कटियाकै लागि आउनुहुन्छ होला यहाँ चाहिँ, किनभने स्पेसल नै त्यही जस्तो लाग्यो मलाई।
हजुर, स्पेसल कटियासहित अरू पनि स्पेसल चिजहरू छ, कोदोको मोमोहरू छ भित्र अरू स्पेसल चिजहरू, चिकन पेरी पेरीहरू, विभिन्न आइटमहरू छ। त्यो मेनु हेर्दाखेरि थाहा हुन्छ मलाई, अहिले भन्नुभन्दा पनि 8-10 आइटम नयाँ आइटमहरू छ।
हजुर।
त्यो आइटमहरू सहित अब स्पेसल त कटिया हाउस भन्ने बित्तिकै कटियाकै लागि भइ नै हाल्यो।
हजुर, अब कलाकारमा लाग्नुभएको व्यक्तित्व, कलाकारकै रूपमा धेरैले मन पराउनु भएको व्यक्तित्व होइन, तपाईँलाई भेट्नै भए पनि यहाँ आउनुहुन्छ होला कतिपय फ्यानहरू त।
त्यो त एकदमै अहिले झन् त्यो पछिल्लो समय कटियाको अलिकति फेसबुकतिर यताउता मैले नै इन्टरभ्यू दिएको हुँदाखेरि त्यही देखेर पनि आउने। मैले तपाईँलाई त्यो उसमा देखाएको थिएँ, कहिले जाउँ कहिले जाउँ भएको थियो, त्यही भएर म आएँ भन्दै।
हजुर, अँ।
अहिले भ्याली बाहिरबाट आउने साथीहरू चाहिँ गाडीबाट झर्दा बित्तिकै कटिया हाउसमा आएको छु है म तपाईँलाई भेट्न भन्दै आइरहनु भएको छ।
के भन्नुहुन्छ फ्यानहरूले भेटेपछि, यहाँको कटिया खाएपछि, अरू स्पेसल आइटम्सहरू चाहिँ चाखेपछि के भन्नुहुन्छ, कस्तो फिडब्याक दिनुहुन्छ?
अनि यहाँ आएर खाइसकेपछि फोटो खिचाउनुहुन्छ, त्यो कटियासँग बसेर फोटो खिचौँ, मिठो रहेछ, म अरू साथीहरू पनि पठाउँछु, यो मैले हाल्नुपर्छ फेसबुकमा भनेर खिचेर मलाई पनि बोलाएर फोटोहरू खिचेर लिएर जानुहुन्छ।
हजुर,
सबैले राम्रै गरिदिनु भएको छ।
यो कलाकारिताको कुरा गर्न चाहेँ मैले, व्यवसायभन्दा पनि लामो वर्षको अनुभव छ हजुरसँग कलाकारिताकै। कति वर्ष भयो होला तपाईँले यसो कहिलेकाहीँ फुर्सदमा सोच्नुहुन्छ यति वर्ष भएछ भन्ने जस्तो?
सोध्छु नि, किन नसोच्नु, कलाकारिता सम्बन्धी त सोच्नै पऱ्यो, किन त्यही पेसा धेरै वर्ष लगाएको विषयमा त सोचिन्छ।
एकदमै।
लगभग 51 सालबाट म 51 साल पछाडि टक्कटुक्कबाट आएँ।
हजुर।
त्यति बेला टक्कटुक्क टेलिभिजनको हिट कार्यक्रम थियो, त्यहाँबाट छिरेँ। त्यो यो फिल्म पनि मैले चुनौती भन्ने ठुलो पर्दाको फिल्मबाट काम सुरु गरेँ। सबै ठाउँमा राम्रै गर्दै आइएको छ, गरिएको पनि छ।
बिचमा फिल्महरू बनाइयो, त्यो पनि सबै सफल भएकै हो। अब अहिले पनि फेरि वैशाख पछाडि फेरि फिल्म गर्ने सोचमा अहिले दौडिरहेको छु।
हजुर, कलाकारिता गरिरहँदा 51 सालदेखि सुरुवात गर्नुभयो, सङ्घर्ष पनि एकदमै धेरै गर्नुभएको थियो होला त्यो बेलामा है? के सम्झिनुहुन्छ केही पलहरू?
होइन, त्यति बेला त मैले त धेरै सङ्घर्ष गर्नु परेन, किनभने मलाई ज्यानले पनि साथ दियो। तर त्यति बेला सङ्घर्ष गर्नुपर्ने बेला थियो, किनभने मैले भोगेको छु भन्नाले कुनै चिजले पाए पनि कुनै चिजले सङ्घर्ष गर्नु परेको थियो त्यहाँ। अब मसित त्यति बेला केही चिज कमी थिएन, सबै चिज हुँदाहुँदै त मैले त्यति सङ्घर्ष गर्नु परेर मेरा साथीहरू आएको, मैले अलिअलि गरेका चिजहरू सम्झिन्छु। सुरु सुरुमा त कति त्यति बेला र अहिले त धेरै फरक छ कलाकारिताको पनि।
हजुर, एकदमै। त्यो बेला पक्कै पनि कि त आफ्नो मान्छे, कि त आफैले लगानी गर्नुपर्ने, कि त आफैमा खुबी अथवा त्यो केही नभइकन त पोसिबलै छैन। बरु आफूमा खुबी भए पनि पैसा हाल्न सक्यो र आफूले केही गर्न सक्यो भने चाहिँ सकिन्छ भन्ने जस्तो सिस्टम के थियो त्यतिखेर त्यस्तो थियो?
मेन त पैसा त जहाँ पनि त्यति बेला झन् बढी चाहिन्थ्यो अहिलेभन्दा।
हजुर।
हो, त्यति बेला मसित पैसा थियो, मैले शरीरले पनि मलाई के एक्टिङ गर भनेरै पठाएको जस्तो लाग्छ। टेलिभिजन पनि म त्यो खास टेलिभिजन घुम्न जाँदाखेरि मलाई त्यहाँको पाले दाईहरूले तपाईँ घुम्नु मात्रै होइन खेल्न पनि आउनुभयो हो भनेर जब जुन खेल्ने माहौल बनाइदिनु भयो, टक्क टुक्क ग्रुपलाई भेटाइदिनु भयो, उहाँले पनि पहिलोचोटिकै भेटमा यसरी सुटिङ हुँदैछ ल आउनुहोस् बसौँ तपाईँले गर्नुपर्छ भनेर मलाई गराउनु भयो। त्यो सुरुको बरु फेस मलाई गर्न गाह्रो भएन। जब म यही पेसा अँगालेर म यो पेसामा हिँड्छु भन्दाका दिनमा चाहिँ मैले पनि सङ्घर्ष धेरै गर्नु पऱ्यो, किनभने यत्तिकै रहरमा आउनु र पेसामा आउनु चाहिँ फरक धेरै थियो।
हजुर। हजुर, सुरुमा कति लगानी गर्नुभएको थियो फिल्ममा तपाईँले? टक्क टुक्क स्टार्ट गरेको क्यामेरा फर्स्ट फेस नै त्यहीँबाट भयो हजुरको होइन? कति लगानी गर्नुभएको थियो?
होइन, त्यति बेला पहिलो उसमा त मैले लगानी गर्नु परेन बरु।
हजुर।
जब म यसमा इस्ट्याब्लिस हुन्छु भन्ने पछि चाहिँ मेरो चाहिँ अब विभिन्न डाइरेक्ट लगानी नभए पनि इन्डाइरेक्ट लगानी धेरै भयो।
हजुर।
त्यो विभिन्न तरिकाले भयो, लगानी भयो। यसमा मैले परिश्रम बढी नै गर्नु परेको हो टिक्नको लागि चाहिँ।
पारिश्रमिक चाहिँ कति पाउनु भएको थियो? पहिलो पारिश्रमिक हात पर्दाखेरि पहिलो जति नै भए पनि माया लाग्छ, पहिलो कमाइ त्यस्तो भनिन्छ कि, तपाईँलाई चाहिँ कति भएको थियो?
पहिलो सुरुकै कमाइ त बरु टक्कटुक्कमा मलाई त्यति बेला त्यो दिने भनेर पनि होइन, रहरै रहरले खेलियो। टक्कटुक्क पछाडि जब मैले फिल्म खेल्न थालेँ त्यस पछाडिको चाहिँ कमाइ चाहिँ त्यति बेला चलेको हिसाबले खास केही पनि होइन त्यो, केही न केही अलिअलि थमाएर काम गराइन्थ्यो, त्यस्तै थियो त्यति बेलाको चलन।
अब अहिले यो पारिश्रमिकको कुराकानी गर्ने हो भने चाहिँ अलिकति स्टारहरूलाई होइन यति लाखको पारिश्रमिक रे भनेर धेरै चर्चा हुन्छ कि कलाकारिताको लाइनमा, यो सुन्दा चाहिँ हजुरलाई कस्तो लाग्छ?
होइन, मैले पनि त्यही अहिले सुन्दाखेरि त एकदम 8 लाख लिए 10 लाख लिए भन्ने सुनिन्छ। अब आफूले काम गर्न खोइ खोज्यो भने के छ भने कुरा गर्न आउँछन्, कुरा हुन्छ, त्यही पारिश्रमिकमै कुरो नमिलेर छोड्नु परेको छ धेरै जसो चिजहरू। अब त्यो 8-10 लाख हामीलाई यति भन्दा त दिन खोज्दैन, 8-10 लाख चाहिँ कसरी बनाइरह होलान् साथीहरू, कसरी ल्याए होलान् जस्तो पनि लाग्छ। अब यो के तरिकाले चल्याएको छ, आफ्नै तरिकाले चल्याएको छ। मैले पनि फिल्महरू बनाएँ, अब अहिले त बिचमा मेरो अलिकति ग्याप भयो, त्यहाँपछि मैले लीला पछाडि गरेको छैन, अब 2 वर्ष पुरा भयो, अब तेस्रो वर्ष लाग्दा गरौँ भनेर फेरि लगाइरहेको छु।
फिल्म आफैले बनाउनु भएको छ, आफै कलाकारिता गरिराख्नु भएको छ होइन? कस्तो छ नेपाली फिल्मको क्षेत्र अहिले, कस्तो छ, पहिला कस्तो थियो, केही भिन्नताहरू के पाउनु भएको छ?
होइन, फिल्ममा एक प्रकारले मैले जहिलेदेखि मैले चाहिँ लगानी गरेँ, मैले 5-7 वटामै लगानी गरिसकेँ। सङ्घर्ष भन्ने भिडियो फिल्म हामी राजभाइ हामीहरू मिलेर सुरु गरेका हौँ। सङ्घर्ष भन्ने भिडियो फिल्मबाटै सङ्घर्ष गरेर बनाउन पनि लागेको हो र तर बनाएर मलाई कुनैमा पनि अहिलेसम्म घाटा भएको छैन, म फाइदामै छु बनाएर।
हजुर।
जब म यही पेसालाई काम गर्छु भनेर लगाइसकेपछि त्यो पेसाप्रति इमान्दारी हुने भने फिल्ममा पैसा चाहिँ छ, नभएको होइन, रिटर्न छ। पूर्ण रूपमा त्यो काममा लगाउनु पऱ्यो पैसा, कामभन्दा बाहिर खर्च गर्ने अनि ल्याएर फिल्ममा जोड्ने अनि मेरो पैसा उठेन भन्ने गरेर त हुँदैन। तपाईँले पर्दामा आउने चिजमा खर्च गर्नुहोस्, उठ्छ, त्यसमा मेहनत त गर्नै पर्छ।
हजुर, अब यहाँको चाहिँ होटल व्यवसायबाट यताबाट आएको पैसा उता लगानी गर्ने सोच जस्तो लाग्यो मलाई हो।
होइन, अब एक एउटा बाँच्ने बाटो त यो चाहिहालिन्छ। अब यसले मलाई घर खर्च चलायो भने म त्यता फ्री तालले आफ्नो तरिकाले लाग्न पाउँछु, त्यही हो।
हजुर।
एउटा घर खर्च चल्ने बाटो यसबाट हुन्छ, चल्ने बाटो त आफ्नो त्यो छँदैछ, किनभने त्यो पेसा छोड्न सकिँदैन, एउटा चल्ने बाटो पनि त चाहियो आफूलाई।
अबको भिजन के छ यहाँको? व्यवसाय नयाँ रन गर्नुभएको छ, फेरि यता भाग्य आफ्नो पनि गर्दै हुनुहुन्छ।
होइन, सिरियलहरू त अब साथीहरूले गरौँ भनेर गरेका चिजहरू हो, यो आएको कामहरू गरिन्छ, फिल्म पनि आउँछन्, त्यो कामहरू गरिन्छ। यो त मैले पार्ट टाइम हो, बिहान बेलुका खाली समयमा आएर रेस्टुरेन्टमा टाइम दिन्छु, मेरो भाइहरू खटिनुहुन्छ, म सबै भाइहरूमाथि नै निर्भर परेरै खोल्या हो यो, भाइहरूले नै हेर्नुहुन्छ।
म फिल्म लाइनमै हो, फिल्म लाइनमै हिँड्छु। खाली हुँदाखेरि कमसेकम मेरो यहाँ छ भनेर एउटा बस्ने बाटो बनाएको यो मेरो चौतारी हो। यो
हजुर,
काम त मेरो फिल्म लाइनै हो।
कतिजना स्टाफ राख्नु भएको छ यहाँ हजुरले?
अहिले काम गर्ने स्टाफ त 8 जना हुनुहुन्छ, मेरो भाइहरू 2 जना हुनुहुन्छ, म आफै पनि खटिरहेको हुन्छु बिहान बेलुका। हामी 11-12 जना छौँ।
हजुर, कसरी चलिरहेको छ यो अहिले चाहिँ? अब कतिको प्रफिट भइरहेको छ, कतिको लगानी गर्नुभएको थियो सुरुमा?
अहिले लगानी अनुसारको पर्फेक्ट अब एकैचोटि खोजेर पाइँदैन जहाँ पनि, बिस्तारै बिस्तारै पिकअप लिँदैछ। भोलि आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो हुँदै जान्छ भन्ने नै लागिरहेको छ, राम्रो भइरहेको पनि छ।
अन्य केही व्यवसायमा इन्ट्रेस्ट छ यहाँलाई?
होइन, अन्य व्यवसाय त त्यति धेरै जानिएन, अब गर्न इच्छा त भएर मात्रै पनि हुँदैन। यही व्यवसाय पनि मैले मात्रै एक्लै आँट्दाखेरि म सक्दैन थिएँ। जस्तो भाइहरू होटल म्यानेजमेन्ट नै पढेर आउनुभयो, त्यस कारण आँट्दा मलाई सजिलो जुन भएको छ, सजिलो भाइहरूको कारणले भएको छ। त्यस्तो नजानेको काममा हात हाल्नुभन्दा आफ्नो जानेको आफूलाई फिल्म लाइन नै छ। फिल्म लाइनले मलाई घाटा पनि गरेको छैन अहिलेसम्म, जहाँ फाइदै छ। मैले एक्लै त सकेको छैन धेरै जसोमा फाइनेन्सर खोजेरै काम गरेको छु। अहिलेसम्म खोजेको फाइनान्सरहरूको सबैलाई चित्त बुझाएरै दिएको छु। अब पनि काम गर्ने सोचमै छु।
अब फिल्म चाहिँ कहिले बनाउनुहुन्छ यहाँले? अब नयाँ फिल्म चाहिँ?
म वैशाखमा मेरो अब मैले कथाको लागि छानिरहेकै हो, मलाई चित्तबुद्ध कथा नपाएर हो। अब चित्तबुद्ध कथा एउटा भेटिएला जस्तो लागिरहेको छ, कुराकानी भइरहेछ। त्यो भेटियो भने वैशाखमा सुरु गरेको 5-6 महिना लागि नै हाल्छ, भदौ असोजसम्म फिल्म बन्छ।
हजुर, अहिले फिल्म क्षेत्रमा पनि यति करोडको बजेट छ, यति करोडको बजेट हामीले छुट्याएका थियौँ फिल्ममा भनेर कुराहरू हुन्छन्, त्यो भनेअनुसार भएको जस्तो लाग्छ यहाँलाई?
हजुर, सबै यो फिल्म लाइनमा आफ्नो आफ्नो कुराहरू छ। कतिले खर्च गरेर भन्नुहुन्छ, कतिले केहीमा खर्च देखाएर भन्नुहुन्छ, त आफ्नो आफ्नो तरिका छ।
हजुर।
खर्च गरेको पैसा चाहिँ उठ्नुपर्छ। जसले गरेको भने पर्दामा आउनलाई यदि खर्च गरेको चिज हो भने त्यो उठ्नुपर्छ। मैले चाहिँ उठ्नुपर्छ नै भन्छु, नत्र भने यो फिल्म लाइन भोलि टिकाउनको लागि पनि जसले प्योर फिल्ममा खर्च गरे हुन्छ, पर्दामा देखिने चिजमा खर्च गर्छ, त्यसको पैसा 3 करोड गरे पनि उठ्नुपर्छ, 1 करोड गरे पनि उठ्नुपर्छ, उठ्नु चाहिँ पर्छ।
हजुर, रिटर्न ब्याकको कुराकानी गरौँ थोरै। यहाँले पनि फिल्महरू बनाउनु भयो, कतिको रिटर्न ब्याक भए? अब भर्खरै अहिले लभ स्टेसन एकदमै प्रदीप खड्का भनेपछि मान्छेले धेरै नै हेर्छन् भन्ने खालको त्यो एउटा मेन्टालिटी नै भइसक्यो मान्छेको, तर पनि खासै व्यापार चाहिँ गर्न सकेन भन्ने छ होइन? सो रिटर्न ब्याकको कुरामा कस्तो छ नेपाली चलचित्र?
रिटर्न ब्याक त भनिहाल्यो, अब त मैले पनि जो पनि पहिला आउँदा नयाँ नभई, नयाँ नभइकन दोस्रो तेस्रो हुँदै हुँदैन। कलाकार नयाँ कलाकारहरू ल्याउनै पर्छ। नयाँ कलाकार ल्याउँदाखेरि आफूले चिज कथामा दम छ भने नयाँ कलाकार चल्दैन भन्ने होइन, कलाकारले मेहनत चाहिँ गरेको हुनुपऱ्यो। नयाँ चिजमा मेहनत छ भने चल्छ, नयाँ मान्छेहरू पनि चल्छ। अब प्रदीप भाइहरू पनि अस्तिको दिनमा नयाँ हुनुहुन्थ्यो, अब अहिले आएर पुरानो हुनुभएको हो। जो पनि नयाँ नभइकन पुरानो हुँदैन। उहाँहरूले आफ्नो ऊ बनाएर मजबुत बनाएर अगाडि बढिरहनु भएको छ। त्यस्तै भोलि आउनेले पनि त्यस्तै कोही मजबुत तरिकाले आउँछ भने त्यसलाई ल्याउनु पनि पर्छ।
हजुर, आफ्नो समकालीन साथीहरू सम्झिँदा कसको याद आउँछ हजुरलाई आजको दिनमा?
होइन, अब समकालीन साथीहरू त अब जितु, दमन, हाम्रो पुष्टे बाबु अहिले अमेरिका छ, नारायण त्रिपाठीजी अमेरिका हुनुहुन्छ। अब यहाँ टिकेर एकदम मेहनत गरेर आउन दीपक दमन, जितुजीहरू, दमनजीहरू गरिरहनु भएको छ, कमाइरहनु भएको पनि छ। अब त्यो ग्याङमा बिचमा अलिकति एउटा सानो ग्यापले गर्दा टाढा भएँ म, तर लाइन एउटै छ हाम्रो। फेरि भोलि बिहान उहाँहरूमाथि हुनुहुन्छ, अलिकति म पछाडि छु। भोलि फेरि सँगै साथ पाइएछ भने यही लाइनमा छौँ, केही न केही उहाँहरूलाई नै हो सम्झिनु पर्दाखेरि सम्झिने त।
हजुर, अहिले दमन रूपाखेतीहरू त, दमन रूपाखेती स्पेसली चाहिँ हुनुहुन्न होइन, उहाँ चाहिँ अलिकति ब्याकै हुनुभयो है।
दमनजी अलिकति ब्याक नै हुनुहुन्छ।
धुर्मु सुन्तली पनि आफ्नै सामाजिक कार्यमा व्यस्तै हुनुहुन्छ। अहिले कलाकारहरूले अलिकति कलाकारिता नै छोडेर अन्य अन्य पेसा अपनाइराख्नु भएको छ कि किन होला?
होइन, अब पेसा त अब हामी त केही न केही त गर्नुपर्छ अर्को साइडतिर पनि। यसले मात्रै भोलि सधैँभरि धानिन्छ धानिन्न। नयाँ नयाँ प्रविधिहरू आएको छ, प्रविधि मैत्री बन्दै गएको छ समाज पनि। त्यसो हुँदा अब भोलि पनि एउटा आफ्नो एउटा साइड उता जसले नै च्याप्छ केही भोलि बिहान जस्तो फिल्म लाइनमै खाली हुँदाखेरि केही त गरौँ भन्दा फ्याट्ट गर्ने बाटो त एउटा बनाए हो मैले पनि। उहाँहरूले सामाजिक कामतिर लाग्नु भएको छ। अब सामाजिक काम त म पनि कहीँ परि आउँदाखेरि जाने खटिने गर्नुपर्ने गर्नै पर्छ। त्यो समाजमा बसेपछि सामाजिक काम गर्दिनँ भनेर हुँदै हुँदैन। उहाँहरू बढी लाग्नु भएको छ। मलाई अब शरीरले पनि त्यति धेरै लाग्न दिँदैन, जति सक्छु त्यति गर्छु, गर्नु त पर्छ।
हजुर,
सामाजिक काममा त लागेको राम्रो होस्।
अहिलेको लेटेस्ट एक्टर एक्ट्रेसहरू चाहिँ को मनपर्छ यहाँलाई? विशेष गरी अलिकति यो चाहिँ राम्रो खालको रहेछ भन्ने खालको चाहिँ को मनपर्छ?
अब त्यस्तो त अब होइन, मन त मैले अब मन नपराउनु चाहिँ किन, सबै नै अरू यसलाई मन नपराउने भन्ने कारण मेरो भएन। जसले पनि आफूले लिएको चिजलाई राम्रोसित जिम्मेवारीपूर्वक निर्वाह गरोस्, कलाकारले गर्नुपर्ने कर्तव्य गरोस्। अब कतिपय ठाउँमा मेरै कमजोरी हुन्छ होला, मैले अर्कोचोटि सुधार्नु पर्यो। सबै म जान्ने छु पनि होइन, यो लाइन जति सिक्यो त्यति सिक्दै जाने लाइन हो। म पनि धेरै ठाउँमा कमजोरी छु भने अहिले आउनु त अब्बल तरिकाले आउनु भएको छ, मैले कसैलाई उलाउनु नै छैन, सबै राम्रै हुनुहुन्छ।
हजुर, डिप्लोमेटिक एन्सर है। अब हजुरले बनाउने फिल्ममा चाहिँ को राख्नुहुन्छ त एक्टरहरू?
मेरो मेन त कथाले कसलाई खोज्छ, कथालाई सुहाउँदो कथाले कसलाई खोज्छ भन्ने कुरा अहिले मैले ट्याक्कै त कथा नै पुरा भइसकेको छैन।
कसले खोजेको छ अहिलेसम्म चाहिँ? हजुर।
जब यो वैशाखको बिचसम्म पुरा भएर आउँछ त्यस पछाडि कसलाई राख्ने भन्ने कुरा त्यो कथाले जसलाई खोज्छ त्यसैलाई राख्ने हो। पहिलो प्राथमिकता खोजेकोलाई दिने हो, दोस्रो प्राथमिकता त्यसपछि कसलाई राख्ने भन्ने कुरा एउटा चुज हुन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर भने त्यही खोज्दै जाने त हो नि। मैले चाहेर मात्रै भएन, उहाँको समय पनि मिल्नु पऱ्यो। अब सबै चिज अब पैसाको कुरो छ, अब सबभन्दा ठुलो बिचमा अहिले पैसा आएको छ, त्यो त्यहाँ पनि कुरो मिल्नु पऱ्यो।
हजुर, एउटा कुरा चाहिँ खुलाइदिनुहोस् न, तपाईँले चाहिँ पर्सनली पारिश्रमिक अहिलेसम्म धेरै लिनुभएको कति हो जस्तो लाग्छ?
मैले त धेरै त्यस्तो ठुलो पारिश्रमिक लिएर काम गरेको छैन, म अहिलेसम्म लाख नागेर माथि जानु सकेको छैन, त्योभन्दा तलै छु।
तलै नै हुनुहुन्छ।
हजुर,
हुन्छ, यो नयाँ व्यवसायको लागि यहाँलाई शुभकामना दिन चाहन्छु र अन्तिममा छुटेको केही छ?
छुटेको त अब नयाँ पेसाहरूको सुरु गरेको छु, हजुरहरूले माया गरिदिनुहोस्, आउनुहोस्, एकचोटि खाइदिनुहोस्, नराम्रो छ भने मलाई भन्नुहोस्, मैले सुधार्ने मौका पाउँछु, राम्रो छ भने अरूलाई भन्नुहोस्, अरू आएर खाइदिनुहुन्छ। यही नै त हो हजुरहरूको माया मप्रति।
हस्, धेरै धन्यवाद यहाँलाई समयको लागि।
हजुर, thank you PNP मिडियासहित हजुरहरूलाई।